सिंगापुरमा नेपाली राष्ट्रिय क्रिकेट टिमले सिंगापुर र जिम्बाब्वे सम्मिलित त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने पक्का भएको छ। सिंगापुर क्रिकेट एसोसिएसनले तीन देशले सिरिज खेल्ने घोषणा गरेको हो। 27 सेप्टेम्बरदेखि 3 अक्टोबरसम्म चल्ने सिरिजका लागि नेपाली क्रिकेट टोली 25 सेप्टेम्बरमा सिंगापुर प्रस्थान गर्नेछ। त्रिकोणात्मक सिरिज अन्तर्गत तीनैवटा टिमले एकअर्का विरुद्ध दुई दुईवटा खेल खेल्नेछन्, जसपछि अङ्क तालिकामा उत्कृष्ट हुने टोलीलाई विजेता घोषणा गरिनेछ। सिरिजको पहिलो खेल नेपाल र जिम्बाब्वे बीच 27 सेप्टेम्बरमा खेलिनेछ भने दोस्रो खेलमा नेपालले सिंगापुरसँग 28 सेप्टेम्बरमा खेल्नेछ। तेस्रो खेल सिंगापुर र जिम्बाब्वे बीच 29 सेप्टेम्बरमा खेलिनेछ। त्यसपछि दोस्रो चरण अन्तर्गत नेपालले जिम्बाब्वेसँग 1 अक्टोबरमा खेल्नेछ भने 2 अक्टोबरमा नेपालले सिंगापुरसँग खेल्नेछ। सबै खेल राति खेलिने सिंगापुर क्रिकेटले बताएको छ। नेपाली क्रिकेट टोलीका लागि एउटा नौलो अनुभव समेत हुनेछ। फ्लड लाइटमा सम्भवतः नेपालले पहिलोचोटि अन्तर्राष्ट्रिय सिरिज खेल्दैछ। गत महिना सिंगापुरमा सम्पन्न टी20 विश्वकप छनौट अर्थात् एसिया फाइनल प्रतियोगितामा सिंगापुर पहिलो हुँदै टी20 विश्वकप छनौट खेल्न पहिलो पटक छनौट भएको थियो। अन्तिम खेलमा नेपालले सिंगापुरलाई जित्नै पर्ने अवस्थामा नेपाल 82 रनले पराजित हुन पुगेको थियो। सिंगापुरमा ट्राई सिरिज सकेपछि नेपालले ओमानमा 5 देश सम्मिलित अर्को टी20 सिरिज खेल्ने कार्यक्रम यसअघि नै तय भइसकेको छ। अक्टोबर 5 देखि 10 सम्म ओमानमा खेल्ने प्रतियोगितामा नेपालसहित ओमान, हङकङ, त्यसैगरी आयरल्यान्ड र नेदरल्यान्ड सहभागी हुनेछन्। नेपाली क्रिकेट टोली हाल नेपालमै आयोजना हुने दक्षिण एसियाली खेलकुदको तयारीमा व्यस्त छ। प्रतियोगिताका लागि 35 सदस्यीय प्रारम्भिक टोली समेत घोषणा गरिएको छ। सोही टोलीबाट सिंगापुर र ओमानमा हुने सिरिजका लागि टिम छनौट गरिनेछ। यतिबेला जिम्बाब्वे क्रिकेटलाई आइसिसीले निलम्बन गरे तापनि बोर्डले आफ्नै पहलमा टोलीलाई खेलाउन लागेको हो। निलम्बनका कारण जिम्बाब्वेले टी20 विश्वकप छनौट समेत खेल्न पाएन, जसको सट्टा अर्को अफ्रिकी राष्ट्र नाइजेरियाले उक्त प्रतियोगिता खेल्ने मौका पाएको छ। अबको टी20 सिरिजमा नेपालले आफूलाई बलियो रूपमा प्रस्तुत गर्दै जिम्बाब्वेलाई पराजित गर्न सफल हुनेछ र त्यो ट्राई सिरिज जित्नेछ भन्ने अपेक्षासहित आजलाई यति नै। हामी थप सामग्री लिएर पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।